सो हेलो एन्ड नमस्ते everyone, we guys are fine. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म के भन्न गइरहेको छु भने होइन, अब हजुरहरूलाई धेरै समस्या भइरहेको रहेछ अहिले स्लोभाकियाको बारेमा बुझ्नलाई होइन। मान्छेहरूले फेक फेक भिडियोहरू पनि हालिदिरहेका छन्। त्यो भएर चाहिँ आज म तपाईँहरूलाई चाहिँ के छ त स्लोभाकियाको रियालिटी होइन, म सबै डिटेल बुझाउन गइरहेको छु। अनि तपाईँको चाहिँ फर्स्ट अफ अल अब स्लोभाकिया आउँदाखेरि चाहिँ होइन, अब इन्टरभ्यूदेखिबाट तपाईँको यहाँ स्लोभाकिया आउने बेलासम्म चाहिँ म सबै डिटेल चाहिँ छोटो भिडियो बनाउनु गइरहेको छु। लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। यदि हजुरहरूले भिडियोलाई चाहिँ स्किप गरिदिनु भयो भने हजुरहरूले चाहिँ खोजेको कुराहरू चाहिँ नभेटिन सक्छ। त्यो भएर भिडियोलाई स्किप नगरिदिकन लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। फर्स्ट अफ अल नमस्कार, it's me देखपडा भ्लग्स। आज चाहिँ म तपाईँहरूलाई चाहिँ स्लोभाकियाको बारेमा छोटो मिठो भिडियो बनाउन आइरहेको छु। के के प्रोसेस, कसरी प्रोसेस अगाडि बढाउने भन्ने कुरा होइन, अब के के डकुमेन्टहरू चाहिन्छ प्रोसेस गर्नको लागि होइन, त्यो सब डिटेल म भनिदिन गइरहेको छु। यदि हजुरहरू चाहिँ स्लोभाकियाको बारेमा बुझ्दै डिटेल होइन, अब मेन पावर धेरैजना धाइरहनु भएको छ होइन, अनि त्यो भएर मेन पावरमा नै धेरैजनाले एजेन्टहरूले ढाँटिरहेको पनि मैले देखिरहेको छु। अब फर्स्ट अफ अल चाहिँ म स्लोभाकियाको बारेमा भन्न गइरहेको छु है त। तपाईँको अब यो स्लोभाकियाबाट डिमान्डहरू धेरै गइरहेको छ अनि एजेन्टहरूले पनि भेटिरहेका हुन्छन् यस्तो डिमान्डहरू। धेरै जस्तो चाहिँ मेन पावरमा कन्सल्टेन्सीमा पनि गइरहेको हुन्छ यस्तो डिमान्डहरू। अनि हजुरहरूले चाहिँ त्यही कन्सल्टेन्सी अथवा मेन पावरमा गएर बुझ्नुपर्ने हुनसक्छ। त्यहाँ गएर चाहिँ सबैजनाले त्यहाँ बुझ्नु होला होइन, त्यहाँ सबै डिटेल भनिदिन्छ। अनि तपाईँको अब इन्टरभ्यू हुन्छ है। फर्स्ट अफ अल इन्टरभ्यूमा चाहिँ तपाईँको त्यस्तो धेरै कुराहरू चाहिँ केही पनि सोध्दैन। अब कुन कम्पनीबाट डिमान्ड आएको छ पनि अनुसारको चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ है। इन्टरभ्यूमा चाहिँ त्यस्तो धेरै कुराहरू केही पनि सोध्दैन, तपाईँको 4 मिनटदेखि 5 मिनटसम्म मात्र सोध्छ। नामदेखि नाम डिटेल होइन, अब अनि तपाईँ कहाँ बस्नुहुन्छ होइन, कतिमा पढ्नुभयो, अहिले के काम गरिरहनु भएको छ होइन, के कामको लागि जान लाउनु भएको होइन, त्यो सब डिटेल चाहिँ तपाईँको नर्मली सोध्छ, त्यस्तो धेरै केही पनि सोध्दैन होइन। जस्तो सुकै मान्छेले पनि इन्टरभ्यू चाहिँ पास गर्न सक्छ, त्यसमा डराउनु कुनै आवश्यक पनि छैन है। सबैजनाले इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। अनि दोस्रो कुरो, अनि तपाईँको 2-4 दिन पछाडि नै मेडिकल सुरु हुन्छ है। मेडिकलमा चाहिँ डकुमेन्टहरू के के चाहिने कुरा म सबै कुरा भनिदिन्छु। अब हामीलाई चाहिँ मेन पावरबाट पठाउँदाखेरि चाहिँ हाम्रो चाहिँ मेन पावरले सबै कुरा गरिदिएको थियो। अहिले चाहिँ तपाईँको मेन पावरले गरिदिन पनि सक्छ, नगरिदिन पनि सक्छ। हाम्रो चाहिँ गरिदिएको थियो, अब तपाईँहरूको गर्न पनि सक्छ, नगर्न पनि सक्छ, त्यो तपाईँहरूको कुरा हो है। अनि मेडिकलमा चाहिँ के के कुरा चाहिन्छ म भन्छु है त। अनि डकुमेन्ट चाहिँ अब के भने तपाईँको चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ होइन, अब यो मेन पावरबाट चाहिँ मेडिकल गर्न जान लाग्नुभयो भने मेडिकल तपाईँको चाहिँ कुन मेन पावरको नाम हो, मेन पावरले चाहिँ एउटा तपाईँलाई सर्टिफिकेट दिन्छ मेडिकल गर्न जाने बेला। अनि तपाईँको चाहिँ लागत चाहिँ तपाईँको 4500देखि 5000सम्म चाहिँ मेडिकलको पैसा तिर्नुपर्ने हुनसक्छ। अनि तपाईँको चाहिँ मेडिकलमा के के चेक गर्छ भन्दाखेरि तपाईँको आँखा चेक गर्छ होइन, अनि तपाईँको यो फेस चेक गर्छ होइन, अनि अब तपाईँको छातीहरू चेक गर्छ, त्यो धेरै कुराहरू चाहिँ चेक गर्दैन है। अनि अर्को कुरा के भने तपाईँको वर्क पर्मिट है, मेडिकल गरिसके पछाडि तपाईँको वर्क पर्मिट आउँछ। वर्क पर्मिट र अफर लेटर सँगसँगै आउँछ है। तपाईँको अब अफर लेटर पहिला आउँछ अनि वर्क पर्मिट चाहिँ सेकेन्डचोटिमा आउँछ है। अब अफर लेटर आइसकेपछि तपाईँको मेडिकल भइसके पछाडि चाहिँ तपाईँको 30देखि 45 दिनभित्रमा तपाईँको अफर लेटर र वर्क पर्मिट चाहिँ सँगसँगै आउँछ। अब त्यो चाहिँ तपाईँको मेन पावरको भरमा पर्छ है। अब मेन पावरले चाहिँ तपाईँको उता कम्पनीमा चाहिँ मेडिकल गरेको पठाएको छ भने तपाईँको 30देखि 45 दिनभित्रमा वर्क पर्मिट आइसकेको हुन्छ। अब उता मेन पावरले पठाएको छैन भने अलिक टाइम लाग्न सक्छ है। त्यो हो भने तपाईँको 30देखि 45 दिनभित्रमा चाहिँ आइसकेको हुन्छ है त। वर्क पर्मिट र अफर लेटर सँगसँगै आउँछ है। हाम्रो चाहिँ सँगसँगै आएको थियो। अब हजुरहरूको चाहिँ के हुन्छ त्यो राम्रोसँग मेन पावरमा गएर बुझ्नु पनि हुनसक्छ है त। 4 नम्बरमा जाउँ है त। अब तपाईँको वर्क पर्मिट पनि आइसक्यो, अफर लेटर पनि आइसक्यो है त। त्यो भइसके पछाडि भिएफएक्स चाहिँ तपाईँको कहिले हुन्छ भन्दाखेरि तपाईँको वर्क पर्मिट आइसके पछाडि चाहिँ तपाईँको एक महिनाभित्रमा, एक महिना पछाडि चाहिँ तपाईँको भिएफएक्स हुन्छ है। भिएफएक्स चाहिँ तपाईँको नेपालमा हुन्छ। अब कुनै कुनै मेन पावरले चाहिँ नेपालमा नि हुन्छ होइन। अब तपाईँको स्लोभाकियाको चाहिँ नेपालमा छ भन्छन् होइन, तर एक्ज्याक्टली चाहिँ छैन जस्तो लाग्छ, किनकि अब तपाईँको छाया सेन्टरमा नि छ जस्तो लागेको छ मलाई होइन। छाया सेन्टरमा गर्दैन किनकि तपाईँ दिल्ली नै जानुपर्छ, तपाईँको काठमाडौँ टु दिल्ली जानुपर्छ।
बिएलएस सेन्टर पनि म त्यसको नाम पनि भनिदिन गइरहेको छु। तपाईँको चाहिँ New Delhi BLS centre, BLS international new दिल्लीमा छ है। तपाईँको 12 खम्बा भन्ने ठाउँमा छ। त्यहाँ गएर चाहिँ तपाईँहरूको भिएफएक्स हुन्छ है। भिएफएक्समा चाहिँ तपाईँको 10वटा औँलाको फिङ्गरप्रिन्ट हुन्छ होइन। अनि त्यो फिङ्गरप्रिन्ट मिलेन भने तपाईँको रिजेक्ट पनि हुने धेरै चान्स हुन्छ। तर त्यो भएर तपाईँको चाहिँ त्यहाँ गएर तपाईँले के के डकुमेन्टहरू लिएर जानुपर्छ भन्दा तपाईँको चाहिँ वर्क पर्मिट होइन, अब तपाईँको अफर लेटर होइन, अब अनि मेडिकलको यिनीहरू डकुमेन्टहरू चाहिँ तपाईँले लिएर जानुपर्ने हुनसक्छ। अनि नागरिकता पनि लिएर जानुपर्छ है। अनि तपाईँको पासपोर्ट पनि लिएर जानुपर्छ। दिएको डकुमेन्टहरू चाहिँ सबै तपाईँले लिएर जानुपर्ने हुनसक्छ। त्यहाँभित्र बिएलएसमा चाहिँ तपाईँको के हुन्छ भने सबै सिस्टम वाइज सिस्टम हुन्छ होइन, फरक फरक कन्ट्रीको पनि इफेक्ट्स भइरहेको हुन्छ। अनि त्यो भएर चाहिँ स्लोभाकियाको पनि त्यहीँ छ है। स्लोभाकियाको र स्पेनको पनि सँगसँगै छ। स्लोभाकियापट्टि गएर चाहिँ तपाईँहरूले बिएलएक्स गर्नुपर्ने हुनसक्छ। डकुमेन्टहरू सबै लिएर जानु होला, नागरिकता, पासपोर्ट होइन, कुनै डकुमेन्ट पनि छुटाउनु भएन। एउटा डकुमेन्ट छुटाउनु भयो भने तपाईँको चाहिँ फेरि काठमाडौँ आएर डकुमेन्टहरू लिएर जानुपर्ने हुनसक्छ। त्यो भएर डकुमेन्टहरू केही नछुटाइकन लानु होला। बायोमेट्रिक भइसके पछाडि चाहिँ तपाईँको चाहिँ 10 दिनमा चाहिँ भिजा आउने एकदम धेरै चान्स हुन्छ होइन। अब भिजा आउने बेलामा चाहिँ तपाईँको जिमेलमा अब त्यहाँ तपाईँले कुन नम्बर राख्नुभएको छ त्यो बिएलएसमा होइन, त्यहाँ बायोमेट्रिक गर्ने बेला चाहिँ तपाईँले नम्बर राख्नुपर्ने हुनसक्छ। नेपाली नम्बर राख्नुभएको छ भने आउन अलिक लाग्न सक्छ। त्यो भएर इन्डियन नम्बर राख्नुभयो भने तपाईँको चाहिँ उनीहरूले प्रोसेस गरेको बेलामा उतिखेरै आइसक्छ है। अब अनि तपाईँको चाहिँ भिजा आएको छ कि छैन भन्ने कुरो चाहिँ थाहा हुँदैन होइन। अब तपाईँको चाहिँ हाम्रो चाहिँ भिजा आएको नआएको कुरो केही पनि थाहा थिएन। हामीलाई जस्ट मोबाइलमा चाहिँ म्यासेज आएको थियो। अनि हामी चाहिँ हाम्रो 5 दिनमा भिजा आएको थियो। अनि त्यो भएर हामीले बिएलएस गएर हेर्दाखेरि हाम्रो भिजा आएको रहेछ। अब त्यो भिजा आउन पनि सक्छ नआउन पनि सक्छ, त्यो डिटेल केही पनि थाहा हुँदैन। उहीँ बिएलएसमा गइसके पछाडि अनि त्यो पासपोर्ट हेरिसके पछाडि चाहिँ अनि भिजा आएको भन्ने कुरो त्यहाँ थाहा हुन्छ। त्यही हो, 5 देखि 10 दिनमा चाहिँ तपाईँको भिजा आउने एकदम धेरै चान्स हुन्छ। हाम्रो चाहिँ 5 दिनमै भिजा आएको थियो है त। अनि भिजा आइसकेपछि अनि के गर्ने भन्दाखेरि अब भिजा आइसके पछाडि त अब तपाईँहरू काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आएर अनि मेन पावरबाट हो कि एजेन्ट मार्फत हो कि त्यो डकुमेन्टहरू चाहिँ सबै तपाईँले मेन पावरमा बुझाउनु पर्ने हुनसक्छ। अनि बुझाइसके पछाडि अनि तपाईँको चाहिँ प्रोसेस अगाडि बढ्छ। अब यता कम्पनीले चाहिँ अब त्यो भिजा आइसके पछाडि अब कम्पनीले बोलाउँछ होइन। अब कम्पनीले तपाईँको 1 महिना बोलाउन सक्छ, 2 महिना बोलाउन पनि सक्छ होइन, पनि हेरेर हुन्छ। अब कुनै कम्पनीले त छिटै बोलाइदिन पनि सक्छ, कामको यहाँ धेरै महत्त्व भइसकेपछि। अनि त्यो भएर चाहिँ अब कम्पनी अनुसारले चाहिँ बोलाउन सक्छ है त। बोलाइसके पछाडि अनि पावरले टिकट काटिदिन्छ। अब हाम्रो चाहिँ दिल्लीबाट थियो, किनकि अहिले एकदम टिकट एकदम महँगो थियो नि त काठमाडौँबाट। अनि त्यो भएर हामीले चाहिँ दिल्लीसम्म बसमा गयौँ। दिल्लीबाट दुबई ट्रान्जिट भएर दुबईबाट अस्ट्रियाको भेन्ना भन्ने ठाउँमा हाम्रो ल्यान्ड भयो। अनि त्यहाँबाट हामी गाडीमा आयौँ। हो, त्यस्तो हुन्छ। अब तपाईँहरूको चाहिँ अब काठमाडौँबाट फ्लाइट हुन पनि सक्छ, अब दिल्लीबाट हुन पनि सक्छ। त्यो सबै हजुरहरूले डिटेल बुझ्नु पनि हुनसक्छ। हजुरहरूलाई यदि कुनै पनि जिज्ञासा होइन, हजुरहरूलाई कुनै केही क्वेसनहरू सोध्नु छ भने होइन, मनमा लागेको कुराहरू केही बुझ्नु भएको छैन भने मलाई प्लिज कमेन्ट गर्नुहोला। मेरो फेसबुक पेज राइडर दिनेश छ, त्यहाँ गएर चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ अनि हजुरहरूले चाहिँ कमेन्ट गरिसके पछाडि चाहिँ म त्यहाँ सबैजनाको चाहिँ त्यहाँ रिप्लाई दिन जान्छु। भिडियोलाई चाहिँ मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि म नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको सामुमा उपस्थित हुनेछु। हजुरहरूलाई कुनै जिज्ञासा छ होइन, कुनै केही प्रब्लम इस्यु छ होइन, अब त्यो भए मलाई कमेन्ट गर्नु होला भन्न चाहन्छु। यति भन्दै म हजुरहरू माझबाट म छुट्टिन चाहन्छु। नमस्कार।